बजेटका लक्ष्य र चुनौतीहरू। बजेटका लक्ष्य र चुनौतीको रूपमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल सरकारको आर्थिक वर्ष 83-84 का लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँको बजेट संसदको संयुक्त बैठकमा पेश गर्नुभएको छ। बजेटमा उल्लेखित कार्यक्रमहरू निहाल्दा यसका उद्देश्यमा उच्च दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने, उत्पादन र उत्पादकत्व र लगानी बढाउने उद्देश्य लिएको देखिन्छ। यो बजेटले आर्थिक वृद्धि दर 7%, मुद्रास्फीति 6% कायम हुने अनुमान गरेको छ। आर्थिक वर्ष 83-84 को बजेटमा केही प्रमुख विशेषता छन् कि बजेटमा निजी क्षेत्रलाई आर्थिक वृद्धिको प्रमुख चालकको रूपमा लिएर निजी लगानी आकर्षित गर्न नीतिगत र कानुनी सुधार गर्ने उल्लेख गरिएको छ। त्यस्तै लगानी मैत्री वातावरण निर्माणमा जोड दिएको छ। उद्योग, पर्यटन, ऊर्जा, सूचना प्रविधिमा निजी क्षेत्रको लगानी विस्तार क्षेत्र निजी क्षेत्रको सहभागिता विस्तार गर्ने नीति लिएको देखिन्छ। त्यस्तै गरी बजेटमा आर्थिक सुधार र संरचनागत रूपान्तरणमा जोड दिँदै सार्वजनिक खर्चको प्रभावकारिता बढाउने, सरकारी निकायको पुनर्संरचना र प्रशासनिक सुधार गर्ने, डिजिटल प्रविधिमा सेवा प्रवाहलाई सरल र पारदर्शी बनाउने उल्लेख छ। कृषिको आधुनिकीकरण, यान्त्रिकीकरण, व्यवसायीकरणमा जोड दिँदै उत्पादन र उत्पादकत्व बढाउने, वृद्धि गर्ने, औद्योगिक उत्पादन र स्वदेशी वस्तुको प्रयोगलाई प्रोत्साहन गरेर आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरेको छ। त्यस्तै जलविद्युत उत्पादन, प्रसारण लाइन र विद्युत निर्यात विस्तार गर्ने, हरित ऊर्जा मार्फत आर्थिक विकासको आधार निर्माण गर्ने र नेपाललाई क्षेत्रीय ऊर्जा व्यापारको केन्द्र बनाउने लक्ष्य लिएर ऊर्जा क्षेत्रलाई उच्च प्राथमिकता दिन उल्लेख गरिएको छ। डिजिटल अर्थतन्त्रमा विशेष जोड दिने उल्लेख छ। त्यस्तै गरी युवालाई स्वरोजगार र उद्यममा आकर्षित गर्ने कार्यक्रम सञ्चालन गर्न, सिप विकास तथा श्रम बजारसँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्ने, वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको पुनः एकीकरणमा जोड दिएर रोजगारी र उद्यमशीलता प्रवर्धन गर्ने र बजेटमा उल्लेख गरिएको छ। त्यस्तै गरी बजेटमा सामाजिक क्षेत्रको विकासका लागि शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षामा बजेट विनियोजन गरिएको उल्लेख छ। बजेटमा स्वास्थ्य बिमा विस्तार तथा आधारभूत स्वास्थ्य सेवाको पहुँच बढाउने लक्ष्यसाथ विद्यालय शिक्षा सुधार र प्राविधिक शिक्षामा जोड दिने उल्लेख छ। बजेटमा राष्ट्रिय गौरवको आयोजना सम्पन्न गर्ने प्रतिबद्धता उल्लेख गरिएको छ। सडक, सिँचाइ, खानेपानी, सहरी पूर्वाधारमा लगानी गर्ने, अधुरा आयोजनालाई सम्पन्न गर्न प्राथमिकता दिएर पूर्वाधार निर्माण र विकासमा जोड दिएको छ। बजेटमा राष्ट्रसेवकका लागि तलब वृद्धि गर्ने घोषणा गरिएको छ। त्यस्तै गरी विगत 4 वर्षदेखि तलब वृद्धि नभएको र औसत मूल्य वृद्धि 17.5% पुगिसकेको स्थितिमा सरकारले तलब मानमा 10% तथा प्रोत्साहन भत्ता 10% वृद्धि गरे घोषणा गरेको छ। त्यस्तै सेवानिवृत्त राष्ट्रसेवक समेतले महँगीको मार खेपिरहेको अवस्थामा न्यून दरको तलब वृद्धि र निवृत्त राष्ट्रसेवकको महँगी भत्ता र प्रोत्साहन भत्ता नपाउने हुँदा उनीहरूको जीवन कष्टकर बनेको बेला उल्लेखनीय रकम वृद्धि हुन सकेन। त्यस्तै नर्सको रात्रिकालीन भत्ता अत्यन्तै न्यून भएको अवस्थामा दोब्बर वृद्धिले खास राहत पुग्दैन, यसमा आमूल सुधार हुनुपर्ने देखिन्छ। यसै गरी सरकारी विद्यालयमा काम गर्ने बाल शिक्षक र विद्यालयका कर्मचारीले न्यूनतम तलब सुविधा प्राप्त गर्न नसकेको स्थितिमा बजेटमा यसबारेमा उल्लेख गरिएको छैन र सामाजिक सुरक्षाको रकम आय रकम होइन, तर यसलाई आयमा गणना गरेर आयकर लगाउने गरिएको छ। यस्तै राष्ट्रसेवक कर्मचारीले 2065देखि 1% सामाजिक सुरक्षा कर बाबत सरकारलाई बुझाएका छन्, तर भालवाला र सेवानिवृत्तको हितमा त्यो कोषबाट कुनै कल्याणकारी काम हुन सकेको छैन। न्यून आय भएका जनता, गरिब, बेरोजगार र श्रमिकलाई राहत प्रदान गर्न बजेटमा उल्लेख छैन। सरकारले 79-80 को बजेट वक्तव्यमा सम्बोधन गरेको रासन कार्ड र 753वटै पालिकामा सुपथ मूल्यका पसल स्थापना गर्ने भन्ने विषय कार्यान्वयन नभएको स्थितिमा यस पटकको बजेटमा वक्तव्यमा उल्लेख गरिएको छैन। यसले गर्दा बढ्दो महँगी र सर्वसाधारण जनताको थप मारमा पार्ने देखिन्छ र संविधानले मुलुकमा आर्थिक सामाजिक विकास गरेर समाजवाद उन्मुख दिशामा अगाडि बढाउन दिशाबोध गरेको छ। यसका लागि सार्वजनिक संस्थान महत्त्वपूर्ण माध्यम हुन्। जनउपयोगी सार्वजनिक संस्थान, कृषि, खाद्य, दुग्ध, औषधिजन्य साझा संस्थान, साझा यातायात जस्ता संस्थानमा स्थानीय तहका सरकारलाई समेत सेयर स्वामित्वमा सहभागी नगराएर पुनर्संरचना गरी यिनको 753वटै पालिकामा विस्तार गर्ने मागलाई सरकारको 79-80 को बजेट वक्तव्यमा सम्बोधन गरिएको भए तापनि तर कार्यान्वयन नभएको यस विषयमा यस पटकको बजेटमा यस विषयमा कार्यक्रमिक प्रतिबद्धता आएन। उल्टै नेपाल टेलिकम लिमिटेडलाई निजीकरण गर्ने, नेपाल विद्युत प्राधिकरणलाई खण्डीकरण गर्ने, 6वटा संस्थान निजी क्षेत्रको सहभागी गराउने आदिले बजेट उल्लेख गरिएको छ। सरकारले यो घोषणाले सार्वजनिक संस्थानको सुधार होइन कि सार्वजनिक संस्थानको निजीकरणको दिशामा सरकार अगाडि बढेको देखिन्छ। निजीकरणले उत्पादन रोजगारी वृद्धि गर्न नसकेको र सर्वसाधारण जनताले सर्वसुलभ सेवा प्राप्त गर्न नसकेको विगतको अनुभवबाट पाठ सिक्नुपर्ने देखिन्छ। त्यस्तै सरकारी विद्यालय, सरकारी कर्मचारी, शिक्षक कर्मचारीहरूको सेवा सुरक्षा र वृत्ति विकास र शीघ्र सङ्घीय निजामती सेवा ऐन र विद्यालय शिक्षा ऐन र स्वास्थ्य सेवा ऐन र सिटिबिटी ऐन कानुन यथाशीघ्र जारी गर्न आवश्यक छ। तर बजेट वक्तव्यमा यस विषयमा उल्लेख गरिएको छैन। बिचौलिया राजको अन्त्य गर्न किसानले उत्पादन गरेको फसलको बजार र मूल्यको सुनिश्चित गर्न 753वटै पालिकामा सङ्घ सरकारको नीति कार्यक्रम र स्थानीय सरकारको व्यवस्थापनमा सहकारीमूलक कृषि उपज खरिद बिक्री केन्द्र स्थापना गर्नुपर्छ भन्ने विगतको माग र सरकारले 79-80 को बजेट वक्तव्यमा उल्लेख गरेको भए पनि कार्यान्वयन नभएको स्थितिमा यस पटकको बजेटमा ठोस ढङ्गबाट कार्यक्रम उल्लेख छैन। यस्तै कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रमा न्यून मात्रै बजेट विनियोजन भएको छ। श्रम क्षेत्रको व्यवस्थापन गर्न श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन श्रमिकको स्थानीय तहबाट नै पञ्जीकरण गरेर राष्ट्रिय रूपमा वार्षिक श्रमिक तथ्याङ्क सार्वजनिक गर्न राष्ट्रिय श्रम आयोग सङ्गठन गर्ने मागलाई 79-80 को बजेट वक्तव्यमा सम्बोधन गरिएको तर कार्यान्वयन नभएकोमा यसपटकको बजेट वक्तव्यमा यस विषयमा उल्लेख गरिएको छैन। 83-84 को बजेटको उद्देश्य र कार्यक्रम महत्त्वाकांक्षी छन्। यसको प्रभावकारी कार्यान्वयनमा धेरै चुनौती छन्। निजी क्षेत्रको लगानी उत्साहजनक छैन। बैंकिङ क्षेत्रमा अधिक तरलता र कर्जाको माग कमजोर छ। यसलाई उत्पादन र रोजगारी क्षेत्रमा परिचालन गर्ने जनमुखी मौद्रिक नीति अवलम्बन गर्न आवश्यक छ। त्यस्तै उद्योग र व्यवसायको क्षमता उपयोग कम रहेको छ। लघु र साना उद्योगका लागि ठोस नीति तथा कार्यक्रम अवलम्बन गर्नुपर्छ। त्यस्तै गरिब, विपन्न वर्ग र बेरोजगार किसान केन्द्रित कार्यक्रम ल्याएर उत्पादन र रोजगारी वृद्धि गर्ने लक्ष्य लिन आवश्यक छ। बजेटले उच्च राजस्वको लक्ष्य राखेको छ, तर आर्थिक गतिविधि अपेक्षित रूपमा विस्तार नभए लक्ष्य हासिल गर्न कठिन हुन सक्छ। आयातमा निर्भर राजस्व संरचनामा अझै कायम छ र कर छली र अनौपचारिक अर्थतन्त्रको वर्चस्व रहेको छ। त्यस्तै गरी यसमा आमूल सुधारको आवश्यकता छ। हरेक वर्ष पुँजीगत बजेट खर्च कम हुने समस्या दोहोरिने गरेको छ। ठेक्का व्यवस्थापन, जग्गा अधिग्रहण, वातावरणीय स्वीकृति र प्रशासनिक प्रक्रियाका कारण आयोजना ढिला हुने गरेका छन्। बजेटको ठूलो हिस्सा ऋण र राजस्वमा निर्भर छ। अपेक्षित वैदेशिक सहायता र ऋण परिचालन नभए स्रोत अभाव नै हुन सक्छ। यस्तै ऋणको उत्पादन र रोजगारी वृद्धि हुने र यसको दिगोपनाबारे ध्यान दिन आवश्यक छ। 83-84 को बजेट विस्तारकारी र महत्त्वाकांक्षी छ। मुलुकमा उत्पादन र रोजगारी वृद्धि गर्न बजेटको चुनौती भनेको स्रोतको सुनिश्चितता, लक्षित राजस्व सङ्कलन, पुँजीगत खर्चको प्रभावकारी कार्यान्वयन, निजी लगानी परिचालन र प्रशासनिक क्षमता अभिवृद्धि हो। बजेटका लक्ष्य प्राप्त गर्न केवल बजेट घोषणा मात्रै पर्याप्त हुँदैन। यसका लागि कार्यक्रमिक प्रतिबद्धताका साथ सुशासन, नीतिगत स्थिरता, परियोजना व्यवस्थापन सुधार र तिनै तहका सरकारबीचमा प्रभावकारी समन्वय आवश्यक छ। अनि मात्रै बजेटले लिएको लक्ष्य र उद्देश्य हासिल गर्न सक्ने विश्वास लिन सकिन्छ।